दर्शकवृन्द नमस्कार। अध्यादेशको काम फत्ते भएपछि संसदतिर लम्कियो बालेन सरकार। शोभा पाठकलाई आक्रमण गर्ने 10 जना विरुद्ध ज्यान मुद्दा चलाउनु पर्ने प्रहरीको प्रतिवेदन। के जालान त खोरमा यो भनी हेर्न बाँकी नै। दर्शकवृन्द, भूमि आयोग निष्क्रिय पारेर अध्यादेशबाट ल्याइयो नयाँ समिति वा कार्यदल गठनको व्यवस्था। युएईमा भएको आक्रमणमा 3 भारतीय घाइते, भारतले दियो कडा प्रतिक्रिया, के दियो त आउनु यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, मन्त्रीहरूलाई रिबन काट्न र भाषणबाजी गर्न निषेध। प्रतिनिधिसभा सदस्य आर्यन राईको व्यवहारप्रति नागरिकको चर्को आलोचना। मुख्यमन्त्री बानियामाथि निष्पक्ष छानबिनको काङ्ग्रेसले गर्यो माग। अध्यादेशको गाँठो फुक्यो, को बन्ला अब प्रधान न्यायाधीश, आउनुहोस् यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, पेट्रोलियम पदार्थको मूल्य घटाउन सकिँदैन र गोल्छालाई हिरासतमा नराख्न जिल्ला अदालतको आदेशबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, सरकारले सिफारिस गरेका 8 अध्यादेश राष्ट्रपति रामचन्द्र पौडेलले जारी गरेपछि बालेन्द्र सरकार, बालेन शाह नेतृत्वको सरकार संसदीय गतिविधितर्फ लम्किएको छ। दर्शकवृन्द, मङ्गलबार सिंहदरबारमा बसेको मन्त्रीमण्डल बैठक वैशाख 28 गते संसद अधिवेशन आह्वान गर्नका लागि राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। यसअघि सरकारले संसद रोकेर अध्यादेशतिर ध्यान दिएको थियो। जसअनुसार विभिन्न मितिमा सरकारले सिफारिस गरे संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि पहिलो संशोधन अध्यादेश 2083 केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2083, स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश, सार्वजनिक पदाधिकारी पदमुक्ति सम्बन्धी विशेष व्यवस्था गर्ने अध्यादेश, विश्वविद्यालय सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश, सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण तेस्रो संशोधन अध्यादेश तथा वैशाख 17 गते सार्वजनिक खरिद दोस्रो संशोधन अध्यादेश र दर्शकवृन्द सहकारी सम्बन्धी पहिलो संशोधन अध्यादेश राष्ट्रपति रामचन्द्र पौडेलबाट जारी भइसकेको छ। संसदीय प्रक्रियाबाट अघि बढ्दा समय लाग्ने भएकोले चाँडै काममा नतिजा दिने उद्देश्यका साथ संसद रोकेर अध्यादेशको सहारा लिएको सरकारी स्रोतको भनाइ छ। तर राष्ट्रपति पौडेल संवैधानिक परिषद सम्बन्धी अध्यादेशमा चित्त नबुझाएपछि जारी गर्ने ढिलाइ भएको थियो। तर आज भने अन्ततः उक्त अध्यादेश जारी भएसँगै सरकारको मन्त्रीपरिषद बैठक राखेको थियो। दर्शकवृन्द, सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय बसेको मन्त्रीपरिषद बैठकले एजेन्डा सङ्घीय संसद अधिवेशन सिफारिस गर्ने मात्रै थियो। छोटो समय बसेको बैठकले वैशाख 28 गते दिउँसो 2 बजे बस्ने गरी अधिवेशन आह्वानका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको सरकारको प्रवक्ता शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले जानकारी दिनुभएको छ। गत फागुन 21 गते निर्वाचन सम्पन्न भएपछि सङ्घीय संसदको दोस्रो अधिवेशन हो। यो अधिवेशन बजेट अधिवेशनका रूपमा रहनेछ। संविधानले सरकारको नीति तथा कार्यक्रम जेठ 1 गते र आर्थिक वर्षको बजेट जेठ 15 गते ल्याउनु पर्ने प्रावधान राखिएको छ। यसअघि मन्त्रीहरू वैशाख 8 गते बसेको बैठक सङ्घीय संसद अधिवेशन वैशाख 17 गते बिहिबार दिउँसो 2 बजे सङ्घीय संसद भवन सिंहदरबारमा बस्ने गरी आह्वान गर्ने सिफारिस गर्ने निर्णय गरेको थियो। सरकारको त्यही सिफारिसको आधारमा राष्ट्रपति पौडेल वैशाख 9 गते सङ्घीय संसद दुवै सदनको अधिवेशन बोलाएका थिए। दर्शकवृन्द, तर अध्यादेश ल्याउनु पर्ने आवश्यक देखेपछि सरकारले राष्ट्रपति समक्ष स्थगन गर्ने सिफारिस गरेको थियो। सोही अनुसार नेपालको संविधानको धारा 93 उपधारा 1 बमोजिम गरिएको अधिवेशन आह्वान राष्ट्रपतिले स्थगित गरेका थिए। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, शोभा पाठकले आक्रमण गरी 10 जना विरुद्ध मुद्दा चलाउनु पर्ने भन्दै प्रहरीले प्रतिवेदन बुझाएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँ एसपी पवन कुमार भट्टराईका अनुसार आज मङ्गलबार अनुसन्धान सकेर प्रतिवेदन सरकारी वकिल कार्यालयमा बुझाएको। उनका अनुसार 10 जनाले ज्यान मार्ने उद्योगको कसुरमा मुद्दा चलाउन सिफारिस गरिएको छ। सुदन गुरुङलाई पुनः गृहमन्त्री बनाउनु पर्ने माग गर्दै पाठक माइतीघरमा धरना बसेकै थिइन्। सोही ठाउँमा गएर नेकपा एमाले सचिव महेश बस्नेत पत्नी अम्बिका बस्नेत सहितका समूहले आक्रमण गरेको थियो। दर्शकवृन्द, अम्बिका सहित 10 जनाले नियन्त्रणमा लिएर अनुसन्धान गरेको प्रहरीले अहिले भने ज्यान मार्ने उद्योग कसुरमा मुद्दा चलाउनु पर्ने भन्दै प्रतिवेदन बुझाएको छ। सरकारी वकिल कार्यालय प्रतिवेदन अध्ययन गरेपछि अदालतमा मुद्दा दर्ता गर्ने छ। यो सँगै दर्शकवृन्द, महेश बस्नेतलाई लाग्यो ठुलो झड्का। कता छन् त महेश बस्नेत, अहिले गुमनाम जस्तै देखिएका छन्।
दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द खोटाङबाट निर्वाचित प्रतिनिधि सभा सदस्य तथा श्रम संस्कृति पार्टीको प्रमुख सचेतक आर्यन राई यति बेला विवादमा तानिएका छन्। सोमबार दिउँसो काभ्रेको रोसी खोलामा आएको बाढीका कारण सडक अवरुद्ध भएपछि ड्युटीमा खटिएका प्रहरीसँग भएको भनिएको आक्रोशपूर्ण व्यवहारका कारण उनको चौतर्फी आलोचना भइरहेको छ। दर्शकवृन्द घटनास्थलमा खटिएका सुरक्षाकर्मीहरूसँग राईले असहज र आक्रामक शैलीमा प्रस्तुत भएको भिडियो तथा विवरण सामाजिक सञ्जालमा सार्वजनिक भएसँगै सर्वसाधारणले उनको व्यवहारप्रति असन्तुष्टि जनाएका छन्। विशेष गरी खोटाङका नागरिकहरूले एक जिम्मेवार जनप्रतिनिधिबाट अपेक्षित संयम र परिपक्वता नदेखेको टिप्पणी गरेका छन्। नेपाल पत्रकार महासङ्घ खोटाङका पूर्व अध्यक्ष दिलीप खत्री जनप्रतिनिधिले सार्वजनिक स्थलमा संयमित र जिम्मेवार व्यवहार देखाउनुपर्ने उल्लेख गर्दै राईको उक्त व्यवहार उपयुक्त नभएको बताएका छन्। ड्युटीमा खटेका सुरक्षाकर्मीमाथि आक्रोश देखाउनु जनप्रतिनिधिको आचरणसँग मेल खाँदैन उनको भनाइरहेको छ। यता श्रम संस्कृति पार्टी कार्यकर्ताहरूले भने राईको बचाउ गरेका छन्। रोसी खोला घटनाको वास्तविकता बाहिर आए जस्तो नभई बढाइ चढाइ गरेर प्रस्तुत गरिएको श्रम संस्कृति पार्टी खोटाङकी उपाध्यक्ष सङ्गीता किराँती राईले बताएकी छन्। दर्शकहरू उक्त आरोपबारे प्रतिक्रिया दिँदै सांसद राईले आफू दिक्तेलबाट काठमाडौँ जाने क्रममा प्रहरीले असहज व्यवहार गरेपछि सामान्य सम्झाइ बुझाइ गरेको बताएका छन्। मैले कसैलाई दुर्व्यवहार गरेको होइन, परिस्थिति स्पष्ट पार्ने प्रयास मात्र गरेको उनले भने। सामाजिक सञ्जालमा भने यस विषयले व्यापक चर्चा पाएको छ। कतिपयले राईको आलोचना गर्दै सार्वजनिक पदमा रहेका व्यक्तिले अझ जिम्मेवारी अनुशासित हुनुपर्ने बताएका छन् भने केहीले घटनाले अतिरञ्जित गरिएको दावी गरेका छन्। उक्त घटनाले जनप्रतिनिधि आचरण, सुरक्षाकर्मी प्रतिको व्यवहार तथा सङ्कटका बेला सामान्यको भूमिकाहरू पुनः बहस सुरु गराएको छ। रोसी खोला जस्तो संवेदनशील स्थानमा देखिएको समस्या सम्बन्धित निकायहरूसँग सामान्य गरी समाधानतर्फ पहल गर्नु जनप्रतिनिधि दायित्व हुने भन्दै नागरिक स्तरबाट समेत प्रश्न उठिरहेको छ। सार्वजनिक पदमा रहेको व्यक्तिको व्यवहारले जनविश्वास प्रत्यक्ष असर पार्ने भएकाले संयमता, परिपक्वता र जिम्मेवार बोध अझ आवश्यक हुने खोटाङवासीको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द राष्ट्रपति रामचन्द्र पौडेलले संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरेसँगै सर्वोच्च अदालत प्रधान न्यायाधीश नियुक्तिका लागि सिफारिसको बाटो खुल्ला भएको छ। न्याय परिषदले प्रधान न्यायाधीश पदका लागि सर्वोच्च अदालत 6 जना न्यायाधीशको नाम सिफारिस गरे पनि लामो समय प्रक्रिया रोकिएको थियो। राष्ट्रपतिबाट अध्यादेश जारी भएसँगै अब प्रधानमन्त्री बालेन्द्र शाह बालेन शाहको अनुकूलतामा सर्वोच्च अदालत प्रधान न्यायाधीश, न्यायाधीश र संवैधानिक आयोगका पदाधिकारी नियुक्तिको बाटो खुला भएको छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत 65 वर्ष उमेर हदका कारण गत चैत 18 गतेदेखि अवकाश गएसँगै उक्त पदका लागि सर्वोच्चको वरिष्ठ न्यायाधीश सपना प्रधान मल्लसहित कुमार रेग्मी, हरिप्रसाद फ्युल, डाक्टर मनोज कुमार शर्मा, डाक्टर नकुल सुवेदी र तिल प्रसाद श्रेष्ठ नाम न्याय परिषदले संवैधानिक परिषद सचिवलाई पठाएको थियो। राउतको अवकाशपछि हाल सपना प्रधान मल्ल कामु प्रधान न्यायाधीश छिन्। अब को बन्ला न्यायाधीश यो भनी हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व रवि लामिछानेले गरिरहेका छन्। उता सरकारको नेतृत्व 2082 पुस 13 गते मात्रै प्रवेश गरेर वरिष्ठ नेता बालेन शाहले गरिरहेका छन्। राजसभाले नेताहरूले दोहोरो भूमिका सकेसम्म नदिने नीति लिएको छ, तर केही नेताहरूले पार्टी र सरकारमा दोहोरो जिम्मेवारी पाएका छन्। दर्शकवृन्द महामन्त्री कविन्द्र बुलाकोटी संसदीय दलमा प्रमुख सचेतक छन्। पार्टी सचिवालय कतिपय नेता मन्त्री पदमा छन्। यो दोहोरो जिम्मेवारीले काम र नैतिक प्रभाव पार्ने चिन्ता नेताहरूमा छ। यस्तो अवस्थामा अहिले राजसभाले उनीहरूलाई पार्टी सचिवालयभन्दा मन्त्री र संसदीय भूमिका स्वस्थ हुन निर्देशन दिइरहेको छ। दर्शकवृन्द हामीले पार्टीको काममा कम केन्द्रित गरेका छौँ। अहिले सरकारी जिम्मेवारी समय दिएका छौँ। पार्टी बैठकमा भ्याइ उपस्थित हुने कुरा छँदैछ। ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठ भन्छन्, हामीले अहिले सम्पूर्ण मन्त्रालय काम र मन्त्रालयलाई चुस्त दुरुस्त चलाउनेतिर ध्यान दिएका छौँ। प्रधानमन्त्री बालेन शाहले आफू अनुकूल सुकुम्बासी हटाउने निर्णय गरे टिप्पणी भइरहे पनि सभापति लामिछानेले आइतबारको सचिवालय बैठकमा यसको बचाउ गरिसकेका छन्। सोमबार प्रधानमन्त्री आफूले सामाजिक सञ्जालमा लेखेर कुनै हालतमा सुकुम्बासीलाई बिचल्ली नपार्ने पनि बताइरहेका छन्। साथै मन्त्रीहरूले रिबन काट्न र भाषणबाजी गर्न निषेध समेत गरिएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द जिल्ला अदालत काठमाडौँ उद्योगी शेखर गोल्छालाई थप हिरासतमा राखेर अनुसन्धान गर्न दिने म्याद बढाउन अस्वीकार गरेको छ। अदालतको यस आदेशपछि केन्द्रीय अनुसन्धान ब्युरोले उनलाई हिरासतबाट मुक्त गर्दै अनुसन्धानको प्रक्रिया अगाडि बढाउनु पर्ने भएको छ। न्यायाधीश मोना सिंहको इजलासले यसअघि जारी गरेको पक्राउ अनुमतिको म्याद नबढाउने निर्णय गरेको हो। दर्शकवृन्द आदेशमा भनिएको छ, प्रतिवादी शेखर गोल्छाले हिरासतमा राखी मुद्दाको अनुसन्धान गर्नुपर्ने सम्मको अवस्थाको विद्यमानता नदेखिएकाले मुलुकी फौजदारी कार्यविधि सहित 2074 दफा 14(3 बमोजिम प्रतिवादीले हिरासतमा राखी अनुसन्धान गर्ने म्याद गर्न मिलेन। यसअघि सोमबार मात्रै सर्वोच्च अदालतले धरोटीवा जमानतको व्यवस्था हुँदाहुँदै किन थुनामा राखेर अनुसन्धान अघि बढाइएको भन्दै धितोपत्र सम्बन्धी कसुरको अनुसन्धान प्रश्न उठाएको थियो। त्यति बेला अदालत बिमा सम्बन्धी कसुरबारे रिट निवेदन माग दाबी नभएको उल्लेख गर्दै त्यस विषयमा टिप्पणी गर्न अस्वीकार गरेको थियो। दर्शकवृन्द, सर्वोच्चको आदेश आए लगत्तै सीआईबीले गोल्छालाई धितोपत्र कसुर सट्टा बिमा सम्बन्धी कसुरमा अनुसन्धान अघि बढाएको भन्दै रिहा गर्न नमानेको थियो। तर बिमा सम्बन्धी कसुरमा म्याद थपका लागि अदालतमा पेश गर्दा जिल्ला अदालतले म्याद थप्न अस्वीकार गरेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, संयुक्त अरब इमिरात फुजेरा क्षेत्रमा भएको आक्रमणप्रति भारतले कडा आपत्ति जनाएको छ। भारतले उक्त आक्रमणलाई पूर्णतः अस्वीकार भन्दै यस्ता गतिविधि तुरुन्त रोक्न माग समेत गरेको छ। भारतीय विदेश मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै आक्रमणमा 3 भारतीय नागरिक घाइते भएको पुष्टि गर्दै यसलाई गम्भीर रूपमा लिएको बताएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। बजारमा इन्धनको मूल्य घटाउन सरकारमाथि चर्को दबाव बढिरहेको बेला सरकारले भने मूल्य घटाउने सम्भावना तत्काल नरहेको स्पष्ट पारेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय सचिव कृष्णबहादुर राईले अन्तर्राष्ट्रिय आपूर्ति र मूल्य संरचना कारण सरकारले चाहेर पनि पेट्रोलियम पदार्थ सस्तो बनाउन नसक्ने बताएका छन्। मङ्गलबार सङ्घीय संसद अन्तर्गत उद्योग तथा वाणिज्य तथा श्रम तथा उपभोक्ता हित समितिको बैठकमा बोल्दै उनले इन्डियन आयल कर्पोरेसन आइओसीले निर्धारण गरेको मूल्यअनुसार इन्धन खरिद गर्नुपर्ने बाध्यता रहेको उल्लेख गरे। महँगोमा किन्ने र सस्तोमा बेच्ने अवस्था छ, जसले गर्दा अघिल्लो सञ्चित नाफा पनि सकिसकेको छ, उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस बागमती प्रदेश संसदीय दलको मुख्यमन्त्री इन्द्रबहादुर बानियामाथि लागेको सम्पत्ति शुद्धिकरण सम्बन्धी विषयमा निष्पक्ष र न्यायोचित छानबिन गर्न आग्रह गरेको छ। प्रदेश सुशासन केन्द्र जावलाखेलमा आज बसेको संसदीय दलको बैठकले यस्तो निर्णय गरेको। बैठकमा संसदीय दलका नेता तथा मुख्यमन्त्री बानियाकै सभापतित्वमा रहेको थियो। संसदीय दलका सचिव मिन कृष्ण महर्जनका अनुसार बैठकले छानबिन प्रक्रिया पारदर्शी विश्वसनीय बनाउन सम्बन्धी निकायलाई आग्रह गर्ने निष्कर्ष निकालेको छ। त्यसैगरी बैठकले बागमती प्रदेश सरकारले आर्थिक वर्ष 2083-84 का लागि आयोजना छनौट गर्दै प्रदेश सभा सदस्यहरूको माग र क्षेत्रगत भौगोलिक अवस्थालाई आधार बनाउने निर्णय समेत गरेको छ।